मिठो पो छ है। आफैले घर लैजाने भोलि खाने।
डायमन्डको
Cake please, cake please.
मेहनतको साथले काम गरिरहेको छ।
काम गर्नु भनेको थिएँ क्या खासमा चाहिँ।
Okay, تاني شو؟
सो अब चाहिँ हाल्न थालेको। सामानहरू प्याक हुँदैछ। यहाँ चाउमिन छ, अब यहाँ पुरा चाउमिन प्याक हुन्छ। सो सामानहरू रेडी हुँदैछ र प्याक हुँदैछ यहाँनिर टक्क टक्क। डायमन्डको फोर्क काँटा, डायमन्डको काँटा, यसलाई मात्रै नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 25 रुपियाँ परेको छ। सामानहरू चाहिँ प्याक भएर रेडी भइसकेको छ र गाइज हामी चाहिँ रेडी भइसकेको छौँ। समिरा यहाँनिर छ टक्क, अनि महिमा यहाँनिर छ। अब हामी चाहिँ टक्क पार्टीतिर अघि बढ्दैछौँ। केही भनिदेऊ, सपनामै छ है, अल्मलेर जे पनि बोल्नु सक्छ।
भेना चाहिँ लागिसक्नुभयो, अब हामी
पहिला क्लास छाडेको जस्तो। यहाँनिर डस्टबिनहरूमा चाहिँ पुरा गनाउँछ के आन्द्रा भुँडी, गाई मारेर सब आन्द्रा भुँडी जति चाहिँ डस्टबिनमा फालेर यस्तो गनाउँछ, यस्तो गनाउँछ। यहाँ अगाडि महिमा हिँड्दैछ, त्यसपछि समिरा, त्यसपछि म। उफ, कस्तो गनाएको यार, यो आन्द्रा भुँडीहरू सब यहाँ फालेको हुन्छ कि। सो सामान्य सपिङ गरेर हामी अगाडि बढिसकेको छौँ अनि हाम्रो साथीहरूलाई पनि हामीले आधी बाटो आइसकेको भनेर जानकारी गराएको छौँ। ओह्रालो आएपछि त दुईजनाले यस्तो पेल्छ नि, महिमाले त अझै ब्रेकै पो लाउँदैन हौ। ल यहाँनिर हामी पूजा, अनुष्का अनि उयो सृष्टिहरूसँग पनि भेटिसकेको छ। ल समिरालाई चाहिँ गाउँघरमा कोदो कुटेको याद आएछ।
अनि मलाई थाहा नै थिएन यस्तो भनेर।
लाग्छ है पूजालाई, लाग्छ है। ए आम्मा हो,
हरामी हो।
लेडी ग्याङहरू चाहिँ अगाडिको छ, अँधेरो भएर देखेको छैन टक्कसँगले। ल अब हामी चाहिँ टक्क बस्ने ठाउँहरू इन्स्टल गर्दैछौँ। यहाँनिर सृष्टि मोक्तान हाई भन्थ्यो सृष्टि। अनु
एकदम लजालु
उसलाई चाहिँ मैले पहिलोचोटि मेरो भ्लगमा ल्याउँदैछु। ऊ चाहिँ होइन पूजा, के भयो तिम्रो नाम? ए मैले पो जान्ने भएर भनेस्। नाम भन त।
ए नमस्ते है, म चाहिँ पूजा तामाङ।
पूजा है।
मलाई चाहिँ हल्का लाज।
ओके, यहाँनिर चाहिँ हामी टक्क ठाउँहरू इन्स्टल गरिरहेको छौँ। अब परदेशको जिन्दगी यस्तै छ। अनि यहाँनिर चाहिँ मिस पूजा छिन् उहाँ, पूजाको पछाडि सृष्टि अनि समिरा उहाँ छ र अनु यहाँ छिन् सबैजना। ओके, किप ट्युनिङ गाइस। अब यहाँनिर सामानहरू छ, खानाहरू छ, टक्क उनीहरू त्यहाँ राख्ने। अनि अहिले केक आउनै बाँकी छ, केकहरू आएपछि टक्क राख्ने। कसको बर्थडे हो भनेर चाहिँ अहिले एकछिनबाट तपाईँहरूले थाहा पाउनुहुनेछ। सो हामी यहाँनिर चाहिँ खानाहरू इन्स्टल गरिसकेको छौँ र अनि यसरी यहाँ गार्बेज ब्यागलाई चाहिँ टक्क वरिपरि अछ्याएर तन्नालाई टक्क राखेर हामी टक्क अब केटाहरूको पर्खाइमा मात्र छौँ हामी।
मैले यत्रो त्यो ल्याएको पनि देखाएको थिएँ क्या, अनि यतिखेर त अनि तपाईँले ल्याइसक्यो होला भनेर सोचेर बसेँ।
गफ गर्दैछौँ। यहाँनिर एकजना ठुटा लडिरहेछ, यहाँ गफ गरिरहेछौँ सबै। हाम्रो केटाहरू एकदमै धेरै ढिलो गर्यो, दुलही बनिनुभन्दा साह्रो ढिलो गर्यो। मान्छेहरू ढल्केको ढल्केको छ, लडेको लडेको छ।
अलराइट साथीहरू, यतिखेर चाहिँ हाम्रो सेटअपहरू सबै रेडी भइसकेको छ र यहाँनिर केकहरूमा क्यान्डलहरू पनि गाडी। ल समिराले अब क्यान्डल बाल्न सुरु गरेको छ। पनि आइसकेको छ। कालीले चाहिँ मासु मात्र खान्छ, उसले चाहिँ खासै केही पनि खाँदैन।
यो cake please, cake please, thank you.
Unboxing त अब मैले गरिहालेँ।
अनबक्सिङ लाइट बालौँ न।
यो बक्स उता राख त।
चक्कु
चक्कु कहाँ थियो? मदन ब्रो यता हेरिदिनु पर्यो तपाईँले। मदन ब्रोलाई श्रीकृष्ण जस्तो जस्तै पनि देखिन्छ होइन, तर सधैँको भन्दा आज अलिक रातो रातो देखिनु भएको छ मदन ब्रो।
क्यान्डल पऱ्यो है छिन्टो। बिस्तारो थोरै बिस्तारो बिस्तारै है ननिमोस्।
अरे
तपाईँ जस्तो राम्रो मान्छेलाई कसले दियो चिचण्डी? ओ काट्न क्या?
होइन कि यो चाहिँ नदेखाउनु है यतिकै।
सब देखियोस् केही हुन्न।
यता बस्नु हावा चाहिँ
अब तपाईँ जस्तो राम्रो मान्छेलाई कसले दियो चिचण्डी?
अरे
ल ल सबैजनाले
होइन कि यो चाहिँ नदेखाउनु है यतिकै।
सब देखियोस् केही हुन्न।
ल छिटो छिटो गर न हौ।
यता बस्नु हावा चाहिँ यहाँनिर हावा हावा छेकौँ न यहाँ एकजना बस्नु त।
अब बस्नु है। मेरो बहिनी।
हजुर आउनु न, हजुर त्यहाँ जानु न।
ल के काटेर बुढा खुवाउनु त्यसो। खुवाउनु काटेर पहिला बुढालाई खुवाउनु। भिडियो बनाइदिने है।
होइन पहिला खाने होइन।
Congratulations. Happy birthday. Happy birthday.
Thank you so much everyone.
कति सानो काटेको छ नि, अलिक ठुलो काटेको बुढालाई खुवाउनु, बुढालाई बुढो मन पर्ने। केक बनाउँदा बनाउँदा पनि बनाइदियो। ट्याक्क।
अब बुढीलाई पनि खुवाइदिनु नि।
सकिरहेको छ यहाँनिर, चलिरहेको छ पालै पालो है, चलिरहेको छ सबैजना।
Happy birthday.
Happy birthday to you भन्दैछ महिमा। र गएर सुत्नुपर्ने हुन्छ।
किन मलाई खुवाउनु पर्छ? धन्यवाद। खुवाइदिन्छु म।
लौ न।
जान्ने मान्छेले थोरै खान्छ है, यही मान्छेले।
घर लैजाने भोलि खाने।
यस्तै हो, यसरी नै मनाउनु पर्छ। ल, अब जान्छु म, ल, अब होइन। ल्याउनु खाएर चल्दिनु। ल्याउनु खाएर चल्दिनु पर्ने हुन्छ त्यो। कोही नछुट्यौँ, बरु गरियौँ। दाजुभाइ के भन्छ?
म्यारिड लाइफ पहिला भन्न पाएकै थिएन।
अस्तिको गेट टुगेदरमा भनिसकेको थियो।
मैले पाएकै थिएन क्या, मैले पाएको थिएन र जिन्दगीमा अगाडिको जिन्दगीहरू।
ओके, अब चाहिँ हाम्रो चाउमिन डिस्ट्रिब्युसन कार्यक्रम हुँदैछ। अनि मदन ब्रो लिँदै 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 लिनु न।
सधैँ हाँसिरहनु, खुसी रहनु।
टक्क चाउमिन डिस्ट्रिब्युसन कार्यक्रम हो त्यहाँ।
यो चाहिँ
ल।
मेरो भाइको
आमामा, कता छैन त मदन ब्रो। उयो चम्ची, यसको चम्ची बनाउनु पर्छ, यसको चम्ची बनाउनु पर्छ।
घरमै बनाएको।
ल यो केएफसी पनि रहेछ। अनि टक्क अब
सन्दाई र उहाँ वीरेन्द्र सर सन्दाई र धन्यवाद दिन चाहन्छु मैले उहाँ भाइ बहिनीलाई।
बेना दुईटा छ है।
अनि सब्सक्राइब गर्नु भएको कि छैन?
सब्सक्राइब छैन त त्यो गर्नु पर्ने
ए गर्नु पर्यो नि त।
सब्सक्राइब यसले गरिदिएन।
अनि यस्तो गर्दा त हुँदैन नि त सब्सक्राइब मोबाइलमा गएर।
त्यो त गर्छु नि अहिले, त्यहाँ ठाउँमा
ए ल
ए ल ए चिकन लगाउ त एउटा एउटा।
पुगेपछि होइन जानु पऱ्यो नि। बार्बिक्यू के भन्छ यसलाई, ऊ के अरे केएफसी।
केएफसी केएफसी हो।
के हो मलाई थाहा छैन। ए यो त केएफसी हो,
केएफसीको फुल फर्म के अरे भाइ बहिनीलाई भनौँ त, कहिले खाने खाने भने जस्तो छ केएफसी फुल फर्मै।
दुई टाइपको छ नि त, दुई टाइप
पूजा, केएफसी फुल फर्म के हो भन न?
कसले मलाई चिकन बिरयानी बाकेट हाने रहेछ, बाकेट
केएफसी।
ए कसले खायो?
अलिक अगाडि सर्नु न भैया, भैया
के अरे कसले पकायो चिकन?
मलाई नि हाले रहेछ।
ओ बडे भैया थोडा उपर आइए दाजु, यता
मलाई सोध्नु
सञ्जय ब्रो उहाँ आउनु है तपाईँ पनि होइन।
होइन।
ओके र सबैजनाले एकचोटि फेरि ह्याप्पी बर्थडे समिरा।
यहाँ उठाउनु न उयो। Thank you, thank you so much.
ल
सबै कुरा
ल दाइ कस्तो छ अरे भाइरल दाइ?
भाइ एकदम राम्रो बनाउनु भयो है, मिठो।
ए हस् धन्यवाद धन्यवाद।
यो भिडियो मेरो भाइरल हुनु पर्यो।
ए ल ल
भाइको मेरो एक दिन इन्टरभ्यू हुनुपर्छ है।
हस् हस् हुन्छ हुन्छ।
ए म भोलि यहाँ गएछ नि एक
धन्यवाद भाइ। स्पेसल चाउमिन है सञ्जय भाइ।
हजुर दाइ, ए चाउमिन हो।
अस्ति चाहिँ हामी रेस्टुरेन्ट गएर खाए, आज चाहिँ यहीँ भाइ बहिनीले बनाएको है।
नहीं मेरा ये ल दाइ, अब यो हाम्रो वीरेन भलग कटिलाई के भन्न चाहनुहुन्छ भनिदिनु।
ब्रेन भलग टिमले, ब्रेन भलगको उहाँ श्रीमान श्रीमतीलाई धन्यवाद दिन चाहन्छु मैले उहाँ भाइ बुहारीलाई।
अरू अरू
अनि सब्सक्राइब गर्नु भएको कि छैन?
सब्सक्राइब छैन त त्यो गर्नु पर्ने ए गर्नु पर्यो।
ए गर्नु पर्यो नि त।
ए ल
यसले हातले होइन के।
सब्सक्राइब यसले गरिदिएन।
अनि यस्तो गर्दा त हुँदैन नि त सब्सक्राइब मोबाइलमा गएर।
त्यो त गर्छु नि अहिले, त्यहाँ ठाउँमा पुगेपछि होइन जानु पऱ्यो नि।
ए ल
होइन
महिमाले यो त बाँड्दैन होला।
यस्तै हाँसो रमाइलो, कोही टेन्सन न।
हामी बनाइहाल्छौँ।
अब नाम
यो चाउमिन पनि मिठो होला।
चेन्ज गर्नुपर्छ यार, भाइरल बुढा भन्नु है। मोमो त दामी बनाउँथ्यो
कोई नहीं देख रहा था।
चाउमिन मोमो त।
कोही नै देख रहा है, हम देख रहा है सब।
दिलबहादुर दाइ अलिक उठाउनु त।
यस्तो हेरेको है।
के हो, कसले हेरेछ तपाईँलाई?
बिचरा बिचरा
वीरेन्द्र भाइ है, हाँसो रमाइलो यस्तै दुई दिनको जिन्दगी।
यस्तै त हो, हो नि परदेश भनेको यस्तै हो।
भोलि हामी यहाँ छ, भोलि कहाँ कहाँ है, याद सम्झना त भइहाल्छ नि यार।
किन
यिनीहरू भनेको सम्झना हो के।
सधैँभरि त भएन यहाँ सँगै हामी।
बर्थडे आउँदैन त अनि
मलाई डाउनलोड गरेर
अहिलेसम्म आएकै छैन अनि उसलाई त डाउनलोड गरेर जन्माएको अरे। 5 महिना अरे डाउनलोड होइन, डाउनलोड हाने उसलाई
आमा बाउबाट जन्मे होइन?
उसले त्यसै भनिहाल्यो है।
है भने नि यो त कमेडी हाँसो चाहिँ खतरा हाल्नुपर्छ है।
डाउन
हुँदैछ त।
यस मेरो पनि फोन दिनु त, म पनि क्लिप्स हान्दै गर्छु अलिअलि। तपाईँको बर्थडे आएको छैन कहिले?
डाउनलोड गर्दा गर्दै
कहिले आएन, मानेको पनि छैन, सबैको मानेको छ।
ल के भयो त, बिर्स्यौ?
डाउनलोड गरे होला होइन,
यो त मैले बुझिनँ त के भने हो।
डाउनलोड अब यसैमा रमाइलो छ भन।
अब पुरा घाम नै आइसक्यो। यी
सो बर्थडे मनाउने कार्यक्रम पनि सकिसक्यो अनि खानपानहरू पनि सकिसक्यो। अनि त्यहाँदेखि अब हामी चाहिँ टक्क प्याकिङहरू चलिरहेको छ। अब गार्बेजहरू सरसफाइ गरेर चाहिँ हामी आफ्नो रुमतिर फर्किन्छौँ। यस्तै छ अब परदेशको बर्थडे सर्डे यस्तै हुन्छ है। समुद्र यहाँ पर देखिँदैछ, तर हामी चाहिँ जाने फर्किहाल्ने हो। अब यो पर लाइनदेखि देखिएको सबै उताको समुद्रै हो है। कस्तो लाग्यो त अनि आजको?
राम्रो लाग्यो। आज त निन्द्रा पनि लागेको छैन मलाई त।
यो सही हिँड्न लागेको छैन, साँच्ची हो।
आज त निन्द्रा लागेको छैन साँच्चै।
दिदीको बर्थडे होइन छ, माइती पनि
ए सञ्जय भाइ, आज वीरेन्द्र सर यहाँ इन्टरभ्यू लिनु पऱ्यो कि
माइती अरे, तपाईँ माइती हो कि ससुराली हो?
ल
के गर्नु, यस्तै छ होइन, दुःख सुख अब हिँड्दै पनि रहेछ।
किन टिकट भाइरल भयो
ल ल यहाँहरू दुईजना चाहिँ भाइरल टिकटकर भाइरल दाइहरू हो उहाँहरू दुईजना।
एउटा भाइरल बनाउनु पऱ्यो क्या। होइन त्यो अलिक काट गर्नु फेरि मेरो मोबाइलबाट अहिले
ल विनोद दाइ, तपाईँ कुन रोल खेल्नु भएको छ त्यो भाइरल टिकटकमा?
अब म त कहिले गुन्डामै खेलेछ, कहिले हिरोमा होइन, कहिले चाहिँ केटीमा, कहिले केटामा, यस्तै छ होइन।
ए सञ्जय ब्रोलाई
प्रायः जस्तो सञ्जय ब्रो उहाँ चाहिँ अब कहिले
दबाङ।
आँखा देख्दिनँ अरे।
उहाँ है
यस्तोमा खेलेको छ सञ्जयले चाहिँ आँखा
मलाई दाइले जस्तो रोल खेलाउँछ म त्यस्तै खेल्ने हो।
विनोद दाइले जस्तो भन्नुहुन्छ त्यस्तै तपाईँ यस्तो ज्ञानी।
मास्टर नि बनाउँछ, आफू मास्टर बन्छ।
ए
अनि हाम्रो एकजना नेता दाजु चाहिँ आउनु भएन आज।
नेता दाजु आएन आज।
उहाँहरूको चाहिँ टिकटक एकदम धेरै रमाइलो कन्टेन्टहरू आइरहेको छ है त उहाँहरूको चाहिँ।
मिस गरे। अनि 9 बजे भन्थ्यो।
यता के पो छ तपाईँको त? सञ्जय सिंह ठकुरी,
सञ्जय सिंह
मेरो चाहिँ विनोद श्रेष्ठ।
विनोद श्रेष्ठ, ओके।
दुईटा त उहाँ र मेरो पनि छ।
दिलबहादुर दाई कुन रोल खेल्नुहुन्छ र?
उहाँ चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यसो खेल्दा खेल्दा एउटा फाइट भयो है, फाइटमा खेलियो होइन, अनि मैले मजा गर्नु भनेर हान्नु भनेको हल्का हान्नु भने उसले त मलाई भच्ची हानिदियो कि साँच्चै। मलाई त म एकछिन रनमनै भयो।
ए दिलबहादुर दाई दिने अनि त्यसरी भच्चै।
मैले पनि रिसाएको ताल एकचोटि त यहाँ हानेको है।
अनि सुटिङमा अनि तपाईँहरूले त दामी उयो एक्टिङ।
अब यस्तो हो नि त, अब हामी त अब अलिकति ऊ हो, अब हिरोहरूलाई त अब अलिकति मचाउनु पर्यो नि।
त्यसमा चाहिँ को हिरो को गुन्डा?
विनोद दाई हिरो होला।
हिरो भएको मै बनाएको रे, उहाँ चाहिँ गुन्डा के
गुन्डाले दियो।
यसो छल्छु भनेको त मुखै भच्ची हान्यो है, एकछिन त झलमल्लै भयो कि बत्ती बोले जस्तो बनाइदियो। तर फेरि उहाँले नि खायो एकचोटि।
यत्रो यत्रो पाखुराले अनि एक बक्स दिनु भयो अनि।
तर रेस्लिङमा खेलि
फोटोग्राफीहरू पनि चलिरहेको छ, छिनैतिनै फोटोग्राफीहरू होइन, टक्क भरे तपाईँहरूले देख्न सक्नुहुन्छ।
पुरै हाइलाइटमा राख्नु ल।
ल अनि यहाँनिर चाहिँ पूजा परी जस्तै देखिरहेको छ पूजालाई होइन। ओइ सृष्टि त कालो चस्मामा त बवाल देखिरहेको छ।
दिदी बहिनीले मात्र धेरै फोकस।
ऊ पूजाले पनि यहाँनिर पोचमा कस्तो राम्रो आइरहेको छ, कस्तो राम्रो आइरहेको छ। आम्मामा, यो मस्जिदको माथिबाट चाहिँ घाम आइरहेको छ।
म पनि जान्छु, घर जान्छु म पनि। यस्तो पाउँछ भने म पनि घर जान्छु।
अब छुट्टिने बेला भयो है। अनि अनु लामा र सृष्टि लामा चाहिँ यता, अनि पूजाहरू चाहिँ
बोतलको पानीले आँखा सन्काइ पानीले इज्जत गयो पिउने पानीले।
आज नाच्ने पनि भनेको थियो।
हुन्छ अब नेक्स्ट टाइम, अब पूजाहरू एकछिन समुद्र डुलेर उनीहरू फर्किन्छ कि। अहिले हामी चाहिँ अब फर्किन लागेको। मदन ब्रो हामीलाई त छैन त अनि।
डिजेल गाडीमा होइन?
मदन ब्रो आज यस्तो ह्यान्डसम देखिनु।
फोकस गर्नु पर्यो। सुजन भाई का आज क्या हो गया, आपने फोन भी नहीं देख रहा है, आपका फोन तो आपकी के साथ है, क्या हो गया? हस् धन्यवाद।
यता सरसफाइ गरेको नि खिच्दै गर न हो।
म त सरसफाइ गरेको त खिचिरहेको छु त। सरसफाइ एकदम चलिरहेको छ, सरसफाइ कार्यक्रम। आमामामाम, पूजा चन्द के छ पूजा खबर अनि कस्तो लाग्यो? कस्तो लाग्यो आज?
तर अलिकति तर अलिकति मलाई अलिक अगाडि सुझाव सल्लाह दिएको भए
निन्द्रा आयो होला नि? यो अनि मलाई
के अब बर्थडे गर्ललाई सरप्राइज दिनु पर्ला भन्दाखेरि हामीलाई चाहिँ सरप्राइज।
अनि मलाई नै थाहा थिएन, अनि मलाई नै सरप्राइज। सरसफाइ कार्यक्रम भइरह यहाँ चाहिँ। बिचरा सृष्टिलाई निन्द्रा आयो, सृष्टिलाई निन्द्रा आयो नि बिचरा। यस्तै हो, परदेशमा निन्द्रा त्यागेर मात्रै रमाइलो हुन्छ। ऊ त्यहाँ समुद्र देखिरहेछ, अनि घाम पनि आइसक्यो। अब ड्युटी जाने हो कि सुत्ने हो थाहा पत्ता छैन। हेरौँ त के गरेको पूजा? आमा लाडा।
म चाहिँ गएन।
ए अब thank you very much.
छ नि होइन।
फाइनली सकियो। होइन के हो यो, के अरे भोटेल चाहिँ जिम्मु गर्दै हिँडेको क्या हो?
मजाले प्रोफाइल लाउनु पर्यो, अरू कुरै जान्दिनँ म।
अनि को हो यो मान्छे? झोलामा त मान्छे चिन्नै गाह्रो भयो त।
होइन, कस्तो लाग्नु भयो?
समिराले चाहिँ माथि डाँडाबाट साइकल झार्छु भन्दैछ। बर्थडे मनाएर पार्टी सार्टी हानेर फर्किँदैछौँ। हामी ग्रोसरी दोकानमा आइसकेको छौँ र यहाँनिर अघि हामीले पानी किनेर राखेको थियौँ, त्यो पानी निकाल्न गएको छ समिरा। यस्तै छ, टक्क अहिले आइपुगेको छौँ। महिमा ऊ यहाँ छ, कागती हेर्दैछ महिमाले। हो? अँ, कसले भनेको? ए। साथीहरू, यतिखेर चाहिँ म समिराको बर्थडे मनाएर पनि रुम गएर पनि 1 घन्टा आदि जस्तो सुतेर मात्रै यहाँनिर ड्युटी फेरि आइपुगिसकेको छु। म चाहिँ 1 घन्टा आदि सुतेँ अनि महिमा चाहिँ त्यत्तिकै नसुतिकन ऊ रुम गयो अनि फेरि फ्रेस भएर ड्युटी आइहाल्यो। ऊ चाहिँ नसुतिकन आएको छ। महिमा चाहिँ एक निन्द्रा पनि नसुतिकन आएर पुरा धमाधम काम हानिरहेको छ। साथीहरू, यतिखेर चाहिँ हामी ड्युटीबाट आएर पनि सुत्ने बेला भइसकेको छ र आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई जो जसले पनि यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। जसले सब्सक्राइब गर्नुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लाइक कमेन्ट गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र समिराको बर्थडेमा जो जो उपस्थित हुनुभएको छ यहाँहरूलाई झन् हृदयबाट नै धेरै धेरै मुरी मुरी धन्यवाद। जो जो उपस्थित हुनुभएको थियो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि अब आउँदा दिनहरूमा पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छौँ। हवस्, धन्यवाद। सेवारो, आफ्नो ख्याल गर्नुहोला है त।